डे 2 फेरि घुम्न लाग्यो। सेकेन्ड दिन आजको यात्रा चाहिँ बुढा नीलकण्ठ स्वयम्भू। दिदी बुवा दाजुलाई बुढा नीलकण्ठ घुमाउँदा। यो बुढा नीलकण्ठ भनेको यही हो।
हजुर।
बुढा नीलकण्ठ हो। बुवा मम्मी दिदीहरूसँगै बुढा नीलकण्ठ घुम्दै घुमाउँदै मन्दिरतिर। ओ सेट। बुढा नीलकण्ठ मन्दिर वरिपरि। मम्मी खोइ, दिदी कहाँ जानुभयो? दाजु खै, बुवा?
हेरेको हेरेकै भयो।
आउनु न। बुढा नीलकण्ठको दर्शन गरेर हामी फर्किनु लाग्यो। कता? यताबाट निस्किनु न, यहाँ झरौँ, यहाँ बाटोबाट भर्याङमा। यो छुँदै हिँड्नु न बाउ आमा। यहाँ मम्मी यता जानु त सुरुबाट। मम्मी त्यो छुँदै यता आउनु त मासतिर। बाउ पछाडिबाट जानु, बाउ पछाडि आउनु, बाउ आमाको पछाडि जानु न। अब यता आउनु लु, मलाई हेर्दै आउनु लु। यता कोही पूर्व स्वयम्भू घुमाउँदै। नाना नाना यता हेर्नु। यहाँ बुवा मम्मी दाजु। ओ दाजु, हाम्रो दाजु त धेरै कुद्छ क्या। हिँड्नु हिँड्नु। शिव सत्य नमस्कार। म चाहिँ मेरो आमा बाबा दाईसँग स्वयम्भूनाथ घुमाउँदैछु। यता चाहिँ मेरो बुवा आमा यहाँ पछाडि आउँदैछ। अब चाहिँ हामी स्वयम्भूनाथको उकालो सिँढी चढ्दैछौँ।
एकदम राम्रो छ।
गाह्रो भएको छैन?
हिमाल जस्तो राम्रो छ।
बाबुलाई गाह्रो भयो कि भएन? ल नाना, होइन उकालो चढ्नु पो त, उकालो चढ्नु कति गाह्रो भयो। म यहाँ स्यासा भइसकेँ। यस्तो उकालो ठाडो, म गलिसकेँ, गलेको छैन अरे मेरो बुवा मम्मी दाजु नानाहरू। स्वयम्भू बल्ल आइपुग्यौँ है, यत्रो अग्लो सिँढी चढेर। मम्मी बुवा नाना ल आउनु जाउँ परतिर। कस्तो लागिरहेछ?
ठिकै छ त।
नानालाई?
ठिकै लाग्छ।
स्वयम्भू राम्रो छ?
राम्रो छ, उपानको धारा पनि
यो हामी स्वयम्भू घुमेको लगभग 3 घन्टा भइसक्यो त आज त हामी। यहाँ सिक्का फाल्ने ठाउँ क्या, हामी स्वयम्भू घुम्दैछौँ। लगभग हाम्रो 3 घन्टाको यसै दिन आँटिसक्यो है।
साथीहरू, मम्मी बुबालाई बुढा सुब्बाको दर्शन गरायो। अनि त्यसपछि दरबार मार्गमा गएर एक दुईवटा फोटो खिच्यो। त्यसपछि स्वयम्भू घुम्यो। अब बाबा, मम्मी, दाजु, दिदीसँग थोरै समय पनि काठमाडौँ बसेर पशुपतिको दर्शन गराउँदै बौद्ध, स्वयम्भू, बुढा नीलकण्ठको दर्शन गरायो। अनि फ्यामिली पिक्चर एक दुईवटा फोटो खिच्यौँ। अब मेरो मम्मी त पहिले पनि काठमाडौँ आउनुभएको थियो, बुवा, दाजु, दिदीलाई चाहिँ पहिलोपटक यो काठमाडौँ अझै यो उमेरमा आएर यस पशुपतिको दर्शन, स्वयम्भू, बुढा नीलकण्ठ। स्वयम्भू त 3-4 घन्टै घुमाइयो, खुट्टा गलेर आफूलाई भइसक्यो, बुढाबुढीलाई गलेन अरे। त्यस्तै हो साथीहरू, कहिलेकाहीँ आमा बुबा, दाजु दिदी पारिवारिक घुम्नु घुमाउनु, उहाँहरूसँग हामी हातेमालो गरेर अगाडि बढ्नु पनि यो भनेको हाम्रो सम्झना स्मरण सधैँ रहिरहन्छ होइन। हाम्रो माट काँचो शरीर हो, कति बेला कहाँ जान्छ त थाहा हुँदैन। यो भनेको एउटा स्मरण रहिरहने कुरा हो। त्यही भएर हामी सबै फ्यामिली सपरिवार, भाइ बहिनी, भाइ, मम्मी, बुबा, दाजु दिदीहरूसँग अब काठमाडौँमा त घुम्नुपर्ने थुप्रो ठाउँ छ, तर विशेष घुम्ने ठाउँहरूमा घुमाइयो। आमा बुबा, दाजु दिदीलाई पनि हेरेर घुमेर आनन्द लाग्यो अरे साथीहरू। अनि कमला राई युट्युब च्यानलमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। र हजुरहरू पनि आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहोला। हजुरहरूको पनि दिन राम्रो होस्, स्वस्थ होस्, निरोगी होस्। आफ्नो परिवारसँग सानो सानो खुसी बाँड्नुहोस्, त्यही नै ठुलो र आत्मीयता बढ्दै जान्छ। अनि साथीहरू, बुढा नीलकण्ठ मात्रै बाहिरबाट फोटो खिचेको क्या साथीहरू। हजुरहरूको दिन पनि शुभ रहोस्। धन्यवाद।